पनि यहाँहरूलाई धेरै धेरै स्वागत छ। आजको विषयवस्तु र आजका अतिथिको बारेमा हामीले विभिन्न झलकमा देखाइसकेका छौँ भने टाइटल र थम्बनेलबाट पनि यहाँले थाहा पाइसक्नु भएको छ। हामीसँग चिर परिचित माता सविता आचार्य हुनुहुन्छ। पछिल्लो समसामयिक विषयमा हामी कुराकानीको लागि उहाँसँग जुटेका छौँ। तपाईँले विभिन्न मिडिया मार्फत एकैसाथ हेर्दै हुनुहुन्छ। सविता आचार्यको फेसबुक र युट्युब च्यानल मार्फत पनि तपाईँले यो अन्तर्वार्ता हेर्न सक्नुहुन्छ। माताजी नमस्ते।
नमस्ते।
अब अहिले देशको पछिल्लो समसामयिक विषयबाट हामी कुराकानीलाई अगाडि बढाउँछौँ। तपाईँले त रविजीले पार्टी खोल्दाको मितिदेखि नै उहाँको बारेमा भविष्यवाणी गर्दै मिलाउँदै पनि आउनु भएको छ। अब अहिलेको यो पछिल्लो अवस्थामा जस्तो रविजीले त क्लिन चिट पाउनुभयो भन्ने बजारमा हल्ला पनि छ र उहाँ आफैले पनि बोल्नु भएको छ। अब यो विषयमा तपाईँले के भन्नुहुन्छ? उहाँले क्लिन चिट पाएँ भन्नुभएको छ, साँच्चीकै तपाईँको भविष्यवाणी मिलेको हो?
अब यस्तो छ, क्लिन चिट भनेको सफा एकदम क्लिन, केही पनि भएको छैन, विवाद रहित अथवा चाहिँ सहकारी ठगीमा नमुसिएको भन्ने बुझिएला।
हजुर।
तर रबि लामिछानेको वास्तविकता सविता आचार्यले भन्दा बढी अरू कसैले बुझेको छैन होला। यो चाहिँ मेरो अलौकिक शक्ति हो। मैले जस्तै 72 सालमा भूकम्प जान्छ, धेरै मान्छे मर्छन् भनेर 71मै भविष्यवाणी गरेर मान्छेलाई जानकारी दिए जस्तै कुरो बुझ्नुभयो नि।
हजुर।
2071को अन्तिममा युवा नेताको ज्यान जान्छ भन्दा रामनाथ ढकाल के एकजना युवा सनफ्लू लाएर बित्नु भएको थियो। 72 सालमा सुरुमै ठुलो नेता प्रधानमन्त्री भइसकेका मान्छेको मृत्यु हुन्छ भने मैले सूर्यबहादुर थापाको मृत्यु भएको थियो। र जसरी संविधानपछि यो संविधान घातक हो, 72को संविधान राम्रो होइन, फेरि दुर्घटना बेहोर्नुपर्छ भन्यो, केही समयपछि सुशील कोइरालाको मृत्यु भएको थियो। र त्यो मृत्यु अलिकति विश्वास गर्न नसक्ने टाइपको घटना भएर भएको थियो। यी कुराहरू म तपाईँलाई सम्झिन्छु। माधव कुमार नेपालले दुईटै क्षेत्रबाट हारे पनि उहाँ प्रधानमन्त्री बन्नुहुन्छ भनेर भविष्यवाणी गरेका थिए। मान्छेले अचम्मलै गरे, त्यो टेलिभिजनका कुराहरू हुन्। पछि उहाँ हारे पनि उहाँ प्रधानमन्त्री बन्नुभएको थियो। माधव कुमार नेपाललाई नै 71 सालमा कुर्सी हानाहान हुन्छ, मारामार हुँदैछ, हजुर त्यहाँ नजानु होला भने म चितवनमा गएको थिएँ। त्यतिखेर चितवनका मान्छेले बोलावट गरेर त्यहाँका टेलिभिजनहरूमा हाम्रो प्रकाश सिगदेल रबि लामिछानेको पिए हुने उहाँले मलाई इन्टरभ्यू लिनुभएको थियो। त्यतिखेर म त्यहाँ गएको थिएँ र त्यहीँ बिजी भएको थिएँ। त्यो बेला ठ्याक्कै मैले भनेको आधी घन्टामै त्यहाँ कुर्सी हानाहान भयो संसदको, र सांसदहरू बस्ने ठाउँ ठिक छैन भनेर 67-68 सालदेखि त्यहीँ भित्रै बसेर मैले जानकारी दिए हो। नभन्दै त्यहाँका सांसदहरू कोही के केस, केही के केस, कोही हत्या केस, कोही बलात्कार केस, कोही सहकारी ठग, कोही दुई चारवटा स्वास्नी ठग, स्वास्नी काण्ड, लोग्ने काण्ड खालका काण्डै काण्ड त्यहाँ देखियो। त्यहाँ भएका सांसदहरू जो जो मन्त्री हुन्छन् अथवा केही हुन्छन् तिनको समस्या र सङ्कटहरू देखिएकै छ यी ठुल्ठुला भविष्यवाणीका कुरामा। अब तपाईँको 2072को संविधानले देशलाई राम्रो गर्दैन, फलिफाप दिँदैन भनेर बाणी गरेको हो, नभन्दै अहिले त्यस्तै नै हुँदै आएको छ। राजा फर्किनुहुन्छ, राजा बिना देश बन्दैन भन्ने ती बाणी मेरा एक्लै थिए। सुन्दरता बाणी भनौँ या मान्छेलाई अपच बाणी भनौँ, आजभोलि आएर जनता चर्चामा चर्चित भएर रहेका छन्। जस्तै दुर्गा प्रसाईहरू जस्तो उहाँ माओवादीमा हुनुहुन्थ्यो, जसले विश्वास गर्दैनथ्यो, कम्युनिस्टहरूले अहिले राजा भेटिरहेका छन् र राजा अब आउनुपर्ने रहेछ, आउनुहुन्छ, राजा त चाहिएकै हो भन्न थालिसके। अब यस्तै यस्तै कुरा गर्ने हो भने तपाईँको यही 80 साल यो विमान दुर्घटनाहरू, 79 सालको विमान दुर्घटनाहरू, अहिलेको 81 सालको साउनमा यो घातक तपाईँहरूसँगै कोटी होमको बारेमा बोल्दा केही विशेष राखिदिनु भएन होला, जानकारी दिएकै हो। यी सबै भविष्यवाणी हुन् भने जस्तो अब नेताहरूकै खोमबहादुर खड्का पनि त गृहमन्त्री हुँदा उहाँलाई पनि त केस लागेर जेल पर्नुभएको, अर्को के चौधरी उहाँलाई पनि केस परेको, अर्को अर्को धेरै नेताहरू जेलमा गएका हुन्। पूर्व गृहमन्त्री चाहिँ के बालकृष्ण खाँड जेलमै बसेर आउनुभएको, त्यो रविका आँखाले टल्ल देखिरहेकै होला। र रबि लामिछाने जस्तो दुईटा नागरिकता, दुईटा पासपोर्ट, यसलाई क्रिमिनल भन्छ क्या यो भाषामा नि, बुझ्नुभयो नि। यस्तो गर्ने न तपाईँ न म न हामी कोही, यो देशका नेता कोही पनि छैनन् होला। होला यथावत भिभिआइपीमा कसैको रातो पासपोर्ट होला, तर दुइटै नागरिकता छ, दुइटै पासपोर्ट छ भन्ने त पक्कै नहोला। यो कुरा पक्का पनि उहाँ त क्लियर कट भएर राजनीतिमा आउनु पर्थ्यो। राजनीतिमा आइसक्नु भनेको सुन्दरता हो नि त, मान्छेले त मान्नुपर्ने, देशको नेता बनाउनु पर्ने। अब त्यो कहाँको बटुवालाई, अमेरिका गएको मान्छेलाई, कहाँको कहाँको कहाँ जन्मिएको बटुवालाई चितवनमा जिताइदिए।
जिताए जिताए चितवनका पक्नु न, बाटो हिँड्ने बटुवा हो, चितवनमा जन्मिएको त होइन रबि लामिछाने।
तपाईँले रविजीलाई बटुवा भन्न मिल्छ माताजी?
काभ्रेबाट उठ्न पर्थ्यो, काभ्रेको के ठाउँ हो नि अलि मैले बिर्सेँ। अब तपाईँको बाटोमा हिँड्ने बटुवाले त बास बस्न पो माग्छ त, सधैँ बास दिँदाखेरि त त्यसले जे पनि गर्न सक्छ। र त्यही कारणले गर्दा चितवनका मान्छेहरू भ्रमको जालोमा परे। त्यसपछि चितवनका मान्छेहरूलाई अब जाँगर चलेछ भनौँ न, 3 चोटि चुनाव हुने भइगयो, तपाईँहरूलाई पनि जानकारी दिएकै हो। रबि लामिछानेको फेरि हुन्छ केही दिने मन्त्री यस्ता फुलमाला त मैले पनि लाउँछु, कुकुरले कुकुर तिहारमा पनि लाउँछ भनेकै हो। अब कुकुरलाई सम्मानै गर्नुपर्छ हामीले, किनभने विदेशमा कम्ती सम्मान हुँदो रहेन रहेछ। अब हामी यहाँ मान्छेलाई मान्छेले सम्मान गर्दैन। र चितवनका मान्छेमा जाँगर चलेको के भने को हो को हो दुईटा नागरिकता भएको जनतालाई झोक्क्याउने, विभिन्न हत्याकाण्डमा जेल परेको मान्छे, आत्महत्या दुरुसानमा परेको व्यक्ति, हे भगवान यस्तो व्यक्तिलाई चितवनमा जिताए। त्यो कुरा त सार्वजनिक सञ्जालमा भएकै कुरा हो र यी मान्छे जेल गएकै हुन्। यो मान्छे कस्तो भने नि, तपाईँहरूले पनि समाजसेवा धेरै गरेका छ, युट्युबको भाँडो बोकेर जानुभएको छ, काम कुरो गर्नुभएको छ, समाजमा भए गरेका कुराहरू जानकारी दिनुभएको छ। रवि रवि भन्दै पछि लागेका केही युट्युबेहरू छन्, ती कता गए, तिनलाई मजाले कारवाही गर्न अहिले मलाई पनि मन लागेको छ। र यी यस्ता रविहरू जस्ता विदेशी पाखण्डी भन्नुपर्छ, देशभक्त होइन, देशलाई बिगार्न आएको रबि लामिछाने, देश सुधार्न होइन, भ्रष्टाचार गर्न आएको रबि लामिछाने र आफ्नो अमेरिकाको ऋण तिर्न आएको रबि लामिछानेलाई तपाईँहरूले विश्वास गर्नुभयो र जनतालाई आँखामै छारो हालेर रबि लामिछानेले टाउकामा टेकेर हिँड्यो। त्यस कारणले गर्दा आज जनता रुवाबासी गर्नु परेको छ। 5 वर्षमा एकचोटि चुनाव हुनुपर्नेमा अब 5 वर्ष नपुग्दै 3 चोटि हुने भयो, कारण रविकै। अब रबि लामिछानेले यस्तै अवस्था आयो भने त मङ्सिर पुसमा हुन पनि सक्छ।
भनेपछि के चितवनमा फेरि चुनाव हुन्छ? यस्तै अवस्था भन्नुहोस्, ठ्याक्कै भविष्यवाणी गर्नुहोस् माताजी।
यता सुन्नु न, मैले भविष्यवाणी गर्नै पर्दैन, अब त छर्लङ्गै भयो। हिजो पो एउटा न्युज सुने मैले, रबि लामिछाने त ठगी केसमा, सहकारी ठगी केसमा प्रमाणित भएर आयो। 4जना रवि, छवि, जीवी, कस्तो नाम मिलेको खै के कुमार रम्तेल, बिचरा कुमार रम्तेललाई उहाँ कति केस रम्तेलले अब सबै कुरा बयान दिनुभएकै होला। अर्को भवेश्वर अर्याल मेरो ज्वाइँ पर्नुहुन्छ, उहाँ पनि जेलमै हुनुहुन्छ अहिले, उहाँले त्यो कम्प्युटर सफ्टवेयर सम्बन्धी हेर्नुहुन्छ होइन, उहाँहरूले सबै बुझेर यो रविको करतुत सारा मान्छेलाई थाहा छ र थाहा हुने गरेर। र मैले तपाईँलाई भनेको थिएँ रविलाई कालो मोसो पनि दल्छन् है यस्तै स्थिति भयो भने। र रविकै केन्द्रीय सदस्य एकजना के विश्वकर्मा आउनुभएको थियो मेरो घरमा आएर, उहाँ रुवाबासी गर्नुभयो, मैले उहाँसँग मेरो इन्टरभ्यू पनि लिएँ, रोको कुरा त लिने कुरो भएन। मैले भनेको थिएँ रविको 1-1.5 वर्षमा कसैले, बढीमा 2 वर्ष कसैले नगन्ने स्थितिमा, कसैले आँखाले फर्काएर पनि नहेर्ने अवस्थामा रविको जिन्दगी त्यहाँ पुग्नेछ है, यो भविष्यवाणी हो, लेखेर राख, तिमीलाई भनिदिया हो जानकारी भने मैले हेर्दै गरौँला भनेको थियो, नभन्दै मैले भनेको स्थितिमा 1-1.5-2 वर्षमा ल हेर्नु देखिहाल्यो। अब यता हेर्नुहोस् है, त्यो आत्महत्या दुरुसन तँलाई भनेर सरापेर गएको बुढा सैनिकको पाप लाग्छ। ड्राइभरले प्राइभेट कुरा थाहा पायो भनेर ड्राइभरको गुपचुप हत्या नै जस्तो त्यो आफै लडेर त्यो भएको लाग्दैन हामीलाई, किनभने यो छ नि यो फलामको यो ऊ भएको ठाउँमा कसरी त्यहाँ गयो होला त, कसरी हाम फाल्यो होला, कि उसले आत्महत्या आफै नै गर्नुपर्छ, त्यो आफै लड्यो सुर्ती खाँदै थियो भन्ने कुरामा पनि त्यो पनि छानबिन भएन। अब मेरो घरमा आएर कोही एबिसिडी राम लड्यो भने मलाई छानबिन हुन्छ कि हुँदैन? यो घरका परिवार सबैलाई हुन्छ कि हुँदैन? हुनुपर्छ कि पर्दैन? चलाखीपूर्ण तरिका। रबि लामिछाने को हो क्या? यो अचम्म लाग्दो कुरा यहाँ छ र तपाईँहरू डराउनु पर्दैन। रबि लामिछानेका दिन अब जेलमै सडिने दिन नजिक आइसकेका छन् र मङ्सिरभन्दा यतै रविको जेल जाने स्थिति छ, किनभने वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिरभन्दा यता ठुल्ठुलो घटना बेहोर्नुपर्छ देशले भनेर वैशाखमै भविष्यवाणी गरेको छु।
भनेपछि मङ्सिरसम्म रवि जेल गएन भने तपाईँले भविष्यवाणी गरेर छोड्नुहुन्छ?
किन छोड्नु? मैले बोलेको कुरा त फ्याट फ्याटी मिलेको हुनाले मलाई त फुलमाला लिएर आउनुपर्छ, के मिलेन भनेको कुरै छैन।
मिलेन भने भन्ने कुरो
यो मान्छेले क्लिन चिटको कुरा छ नि, ऊ स्ट्यान्डबाजी हो यो रबि लामिछाने। यो मान्छे चर्चित, यो आफू अनुहारको राम्रो सुन्दर अनुहारको मुखुन्डो देखाएर जनतालाई ठगिरहेको स्थिति छ र रबि लामिछानेबाट विश्वास गर्नु जनताले भ्रम हो। र गगन थापा र रबि लामिछानेको तुलना हुँदै थियो, हास्यास्पद कुरा हो। रवि एउटा कलाकार जस्तो आएको हो, ऊ जेलेक्सी जस्तो तरिकाले। गगन थापा भनेको भोलि भावी प्रधानमन्त्री हुने व्यक्ति हो। गगन थापामा नैतिकता छ, पढाइ विद्या छ, संस्कार छ, मन्त्री भइसकेको, राम्रो काम गरेको छ। एउटाको बाख्राको कुरो लिएर रबि लामिछाने जस्तो 65 करोडको उसमा साइन गर्ने रबि लामिछाने जस्तो त होइन गगन थापा त। त्यस कारणले गर्दा मैले आजसम्म गगन थापा भेट्या पनि छैन। गगन थापासँग लामिछानेसँग त्यो फोटो जोड्नु धिक्कार छ।
तुलना गर्न मिल्दैन।
म कुनै पार्टीको होइन, अनुहार होला लामिछानेको राम्रो, चरित्र हेर्नुहोस्, चित्र नहेर्नुहोस्, भित्र हेर्नुहोस्, त्यसको चित्र नहेर्नुहोस्। जो कोही मान्छेको तपाईँले चित्र मेरो हेरेर मन पराउनुहुन्न, मेरो भित्र हेर्नुहोस्, मेरा कुरा हेर्नुहोस्, मेरा बाणी हेर्नुहोस्, मेरा कुरा काम कुरा कार्यहरू हेर्नुहोस्, अब रबि लामिछाने जस्तो हो, अमेरिकाको काण्डमा बिचरा अमेरिकाको त्यो जेठो बुढी र छोरीहरू भिडियो कल गरेर मसँगै रवि जेलमा भएको बेला केही छैन, घर लिलाम भयो, बिजोग भयो भन्थ्यो। पछि मिल्यो हामीलाई, उसले पैसा मिलाइसक्यो। कति छिटो मिडियामा काम गरेर मान्छे कसरी पैसा मिल्यो होला, कहाँबाट गयो होला, यहाँको पैसा अमेरिका जाँदो रहेछ, महिनै पछि छोरीहरूलाई पठाउने शर्त भयो भनेर न्युजमै आएको थियो त पत्रकारजी। यहाँबाट त अमेरिका पैसा जाँदै रहेछ नि त, त्यो पनि त जानकारी पायो होला छानबिन समितिले, होइन? भोलि आउला यस्तो कुराहरू पनि। अनि यहाँबाट उहाँबाट यहाँ पो आउने हो त। जस्तो मलाई राम भन्नेले 10,000 पठाउँछ, 15,000 पठाउँछ, रेमिटेन्स आयो होइन, यो देशमा राम्रो भयो होइन, यो देशका ती यी चोर गधाहरूलाई यो सहकारी ठगहरूलाई पालिने पैसा आयो होइन। अनि महिनै पछि सहकारी ठगले चाहिँ महिनै पछि हामी जनताले तिरेको करको पैसाले पेट भर्ने, प्लेन चढ्ने, उसको बर्थडे मनाउन उहाँ पार्टी कहाँ जाने, बिहे गर्न हेलिकप्टरमा जाने, यस्ता खालका यी सहकारी ठगहरूलाई तुरुन्तै समातेर यो सरकारले कारबाही गरिहालोस्। रबि लामिछानेलाई समातेपछि अन्य केसहरू पनि रविका आउँछन्। मलाई लाग्छ रबि लामिछानेलाई अब स्थिरता छैन, अस्थिर छ जिन्दगी। पार्टी खोल्नु भनेकै तल पर्नु हो, पतन हुनु हो, सकिनु हो। र रबि लामिछानेप्रति मेरो कुनै रिस राग केही पनि छैन। यो मान्छे भनेको दुई जिब्रे मान्छे हो, एउटा कुरा यहाँ बोल्ने, भोलि अर्को काम अर्कै गर्ने, र उसलाई स्ट्यान्ड मात्रै छ, चर्चा मात्रै छ। यो स्ट्यान्ड होइन, स्ट्यान्ड चर्चा। अस्ति मात्रै मैले ओटिभी खबरमा के आचार्य शिवशक्ति हो कि शिवभक्ति, शिवशक्ति, खालि नाम बिर्सिँदो रहेछु, उहाँसँग दिएको थिएँ। 2 महिना कति भयो होला है लगभग, अब साउन भदौ भनेपछि लगभग भनौँ न, त्यति बेला दिएको भिडियो अब भाइरल हुने भयो नि। उहिले उहिले बोलेको त छँदै थियो, रबि लामिछाने जेल जान्छन्, जेल जान्छन् के भन्नुहुन्छ तपाईँ? हो जेल जान्छन् पत्रकारजी भनेको थियो। त्यही हिजो अस्ति केही निरै नजिक जाने हो भने होइन, यो नजिक जान्नमा भयो तपाईँको मलाई थाहा छ, बोलिराख्नुहुन्छ, तपाईँ एक्लै बोल्नुभएको हो भन्नुहुन्छ भने रविले पार्टी खोल्दै गरेको बेला पोहोर 2079 को मङ्सिरतिर जाउँ न, कार्तिक मङ्सिरको भिडियो हेरौँ न मेरो, पुस माघको भिडियो हेरौँ न मेरो, किन मलाई बढी बोल्नुहुन्छ, मलाई किन त्यसरी आरोप लाउनुहुन्छ? के म रबि लामिछाने हो? दुईटा नागरिकता, दुईटा पासपोर्ट, दुनियाँ अर्का पैसा विदेश, अर्का पैसाले उ त्यहाँ हस्पिटल, त्यस्तो नौटङ्की हो। अर्का पैसाले 9-10 करोडको गाडी, अर्का पैसाले रमिता, अर्का पैसाले लाखका जुत्ता, लाखको लुगा, ड्रेसअप, त्यो हो। म त आफ्नो कर्म गरेर हेरेर मान्छे खुसी भएर उसले मलाई खोजी खोजी आएर भेटेर पैसा दिएर भेटिदिएर हेराएर मेरो यस्तो छ भनेर हामीलाई त ठगेका छैनौँ, हामी त उल्लु बनाएको छैनौँ, हामी उल्लु बनाउन आएका पनि होइनौँ। र म यो भन्छु, मेरो ज्वाइँ परुन् कि, मेरा बाउ परुन् कि, मेरा दाई परुन् कि, मेरा भाइ परुन् कि, गलत गर्नेलाई म छोड्दिनँ, ताकि मैले नै गलत गरेँ भने मलाई पनि नछोड्नु, यो कुरा म ग्यारेन्टीको साथ भन्छु।
तपाईँ एउटा व्यक्ति मात्रै रविको विरोधी भन्छन्, तपाईँलाई त रविको एकदम खुमखार विरोधी सविता माता भनेर चिन्छन् कतिले।
अब यो विरोधी तपाईँले भन्नुभयो, विरोध भनौँ भने केपी बाको बारेमा नि बोलेकै हो, शेरबहादुर देउबाको बारेमा नि बोलेकै, यो रवि को हो क्या? रवि एक नम्बर ठग हो के, बुझ्नुभयो नि तपाईँ?
कसरी ठग हुनु त?
मैले ए पत्रकारजी, क्लिन चिट कसरी पाउँछ?
क्लिन चिट पाउनुभयो कि उहाँले?
निच्च गरेको छ मुख।
उहाँ त अब सहकारीबाट त क्लिन चिट पाउनुभयो नि, सहकारी।
अहिले यता हेर्नु न, यता हेर्नु, नाटकै हो यो।
अब गोर्खा मिडियामा मात्रै उहाँले चेकमा साइन गरेको,
यता हेर्नु, यो यहाँ सुन्नु, कति हो कति, गोर्खा मिडियाको कुरा नगर्नु।
तर सहकारीबाट त उहाँलाई मुक्ति मिल्यो नि,
ऋण कहाँबाट आयो, घर किन्ने पैसा कहाँबाट आयो, सुन्नु, गाडी किन्ने 9 करोडको 5 लाख कहाँबाट खायो रबि लामिछानेले?
सहकारीबाट त उहाँलाई मुक्ति मिल्यो माताजी।
म त ए सहकारी जनताले राखेको गरिब मुला बेचेर, साग बेचेर, मकै बेचेर, चटपटे बेचेर, हात हेरेर राखेको पैसा खाएको हो कि होइन रबि लामिछानेले?
सहकारी सहकारी भन्न छोडौँ, अब सहकारी भन्न छोडौँ।
रवि ए पख्नु न एकछिन, एकछिन, किन छोडौँ, किन छोडौँ, पख्नु।
उहाँले सहकारीमा त उहाँको त भेटिएन, प्रमाण भेटिएन,
ल ल हेर्नु, रबि लामिछानेको त नम्बर 1 मै नाम छ। रबि लामिछानेले नै जीबी राईलाई फसाएको हो, मेरो आत्माले यही भन्छ।
छैन।
रवि लामी जीबीले रविलाई फसाएको होइन, रविले जीबीलाई फसाएको हो।
जीबीले रविलाई फसायो नि माताजी।
किन हुन्छ? राई लिम्बूका छोराहरू यस्तो काम गर्दैनन्, छेत्री बाहुन जस्तो चलाकपूर्ण स्थितिमा कोही पनि छैन र रबि लामिछाने जस्तो कोही जन्मेकै छैन। र यो मान्छे धेरै बाटो, धेरै चलाक जनता। अब गयो त दिन, गयो त, फर्केर आउँदैन त। मैले पोरै भने हो नि, पोहोर त्यो 32 दिनको त्यो पद जाँदाखेरि नै भनेको छु त, त्यही मिल आमामामा बनाइदिनुहोस्, अहिले भर्खरै लगेर बनाइदिनुहोस् प्रधानमन्त्री।
84मा प्रधानमन्त्री रवि बन्दैछन्, 84मा जनताले बनाउँछन् माताजी।
अब जेलको खोरमा जाने दिन आइसक्यो बिचराको।
ठिक छ, जेल गयो भने के भयो त?
अब गीता सुन्नु न, पक्नु पक्नु, तपाईँ रवि यस्ता सहकारी ठग सुन्नु न, सहकारी ठगको विश्वास गरेर नहिँड्नुहोस्।
हिजो सबै नेताहरू जेल गएका थिए, आखिर उहाँ पनि जेल गएदेखि
परिवारलाई रुवाउने, पारिवारिक रूपमा आफै हेर्नुहोस् तपाईँ, नैतिकता रूपमा हेर्नुहोस्, चित्र हेरेर बोल्नुहुन्छ तपाईँ, भित्र हेर्नुहोस्।
होइन।
पटक पटक भनेको छु मैले।
सहकारी ठग छन् अब रविलाई भन्न मिलेन भन्नुहुन्छ
उनका त्यो श्रीमतीले रुँदै फोन गरेर त्यो छोरी र आमा तिनजनाले त्यो भिडियो कलमा म्यासेन्जरमा बोलेको स्क्रिनसट त अहिले मसँग पनि छ, मसँग छ।
माताजी। पारिवारिक सबैको हुन्छ, एउटा एउटा कथा व्यथा सबैको हुन्छ।
कसरी हुन्छ सुन्नु, उहाँ अमेरिकाको छोरालाई पनि पैसा पठाउँछ अरे। ल हेर्नु, यो पनि कुरा अमेरिकाबाट सुनेको है मैले, के हो कसो हो थाहा छैन। दुईवटा छोरीलाई त छ, छोरालाई पनि छ अरे, फेरि उता अर्को पनि छ नि त माइलो बुढी, अर्कोको पनि घरबार छ नि त, त्यहाँ छोरा छ भने त आएकै हामीले न्युजै पढायो हो नि, भनेकै छ नि मान्छेले। त्यस कारणले गर्दाखेरि बाउले नहेरे आमाले हेर्ने कुरो हुँदैन। बिजोग भएपछि छोरालाई त बाउले ऊ त्यहाँ भुटान भए पनि पठाउनु पर्यो, इन्डियामा छ भने पनि पठाउनु पर्यो। अनि तपाईँहरू रविको पक्षमा नलाग्नुहोस्, तपाईँहरू एउटा संस्कारमा बसेका पत्रकारहरू हो, तपाईँहरू जनै लाउनुहुन्छ, भक्तिमा हुनुहुन्छ, सिस्टममा बस्नु भएको छ, नैतिक चरित्र तपाईँहरूको राम्रो छ। यस्ता मान्छेको कुरा गरेर यो युट्युबमा बाजा नबजाऊँ। अब रबि लामिछानेको बाजा बज्ने दिन आइसक्यो, अब जेल जाने दिन नजिक छ। सविता आचार्यले 2 वर्ष अगाडि भनेको कुरो 100% पुग्ने भयो। सविता आचार्य ठग कि रबि लामिछाने ठग त यहीँबाट देखियो।
तपाईँले 2 वर्ष अगाडि नजिकै छ भन्नुभएको थियो, अहिले पनि नजिकै छ।
सहकारी जनताको पक्नु पक्नु नजिक छको कुरो होइन, यो मान्छे जसरी पनि जेल जान्छ भने हो, यो जेल जान्छ।
जेल जान्छ भन्नुभयो हो, जेल त भन्नुभएको छ।
केमा जेल जान्थ्यो? केस आउँछ, सुन्नु, केस आउँछ, के केस आउँछ भनेको थियो। के केस थियो त रविको? तत्कालै केस आइगयो, 2 करोडको काण्ड। अनि जनता अब रविलाई धोका दिँदैछन् है, 2-4 जनाले छोड्छन् भन्यो, एउटाको पद गयो के ढाकै राम्रो छ, जेलमै छ अहिले। अनि अर्को के ढकालले छोड्नु पर्यो, अब 2-4 जना अझै 12-14 जनाले छोड्दैछन् भनेको छु। त्यो कुरो हेर्नु होला, केही वर्ष लाग्ला, महिना लाग्ला।
ए भनेपछि रविका पार्टीका अब छोड्दैछ।
जिरो हो जिरो। यो चाहिँ सब रविको व्यवहारले, रविको नियतले कसैले रबि लामिछानेलाई साथ दिनेवाला छैनन्। र अब रविलाई जिताउनु, रविका पार्टीलाई जिताउनु धिक्कार छ। केही पनि नजानेको राजनीतिमा र पनि नजानेका मान्छे पनि राजनीतिमा आएका छन्, त्यस्ता मान्छेलाई जिताउनु धिक्कार छ। एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा कसैले कहिले गाली गरेनन्, जबकि मैले पनि राजतन्त्र आउनुपर्छ, यो नेता ठिक छैनन्, यस्तो हो भनेर बोलेकै हो। खोइ गोकुल बास्कोटाको बारेमा 70 करोडको बारेमा बोल्यो, उहाँले तुरुन्तै राजीनामा दिनुभयो। नैतिकता भएको मान्छेले तुरुन्तै राजीनामा दिन्छन्। खै त उहाँका भक्तले मलाई गाली गरेनन्। रबि लामिछानेले सिधा सिधी साइन गरेको छ। रबि लामिछाने पोखरा सिर्जना चोक, रबि लामिछाने सिर्जना चोकमा कोही नामै छैन अरे। रबि लामिछाने बुटोल, रबि लामिछाने त्यहाँ छैन अरे। रबि लामिछाने चितवन। ल हेर्नु त, अब ठगी गर्ने पनि एउटा सीमा हुन्छ नि। उसको ठगी त एउटा सहकारी मात्रै होइन, त्यहाँ धेरै कुरा विधि र विधानका कुराहरू आउलान्, हुन्डी सम्बन्धीका कुराहरू पनि कसले जोड्दै थिए। जस्तो अब फाउन्डेसनमा आएका पैसाले पनि कहाँ के को के के गर्यो भनेर अस्ति एउटा मान्छे पनि आएको थियो, त्यसको पनि बाहिर आवाज आउला। धेरै कुराहरू आउँछन्। सहकारी ठगलाई ठग भन्न हामीले बिर्सिनु हुँदैन। सहकारी ठग सदाको लागि ठग हो। एउटा 1 रुपियाँ ठग्नु पनि 100 रुपियाँ, 1000 रुपियाँ, लाख करोड रुपियाँ ठगे जस्तो हो। त्यस कारणले गर्दा हामीले चाहिँ अरूलाई चित्त बुझाएर खुसी बनाएर, तपाईँ पनि युट्युबमा आएको पैसाले बाँच्नुहुन्छ, बचाउनुहुन्छ। म पनि हेराउन आएका मान्छेले मलाई सपोर्ट गर्छन्, अरूलाई सेवा गरेको छु, बचाएको छु, रोएको मान्छेलाई हँसाएको छु, बचाएको छु मैले। हेर्नुहोस्, कुरा बुझ्नुहोस्, मर्न जाने मान्छेलाई नमर बाबु भनेको छु। यही रबि लामिछानेको नाम लिएर नि, ए पत्रकारजी I contact गर्नुहोस्, एकजना व्यक्ति, अब म नाम भन्दिनँ, पूर्व प्रधानमन्त्रीकै केही नजिकका मान्छे, अहिले म यो ऊ भन्दिनँ, नाम भन्नु पर्यो उहाँहरूलाई सोधेर भन्छु।
भन्नुहोस् त, ल भन्नु।
उहाँ व्यापारी हो, ठेकदार हुनुहुन्थ्यो। यो रबि लामिछानेको कारणले डोरी लिएर घरमै राखेर आत्महत्या गर्नु ठिक्क भएर मलाई बुढाबुढीले फोन गरेको थियो। किनभने मैले अगाडि नै 1-1.5 वर्ष अगाडि उहाँको भविष्यवाणी गरिसकेको भएको हुनाले मलाई उहाँले सम्झिनु भयो। मैले ए मर्नु हुँदैन, पर्ख्नुहोस्, बरु रविलाई एक दिन भगवान्ले देखाउँछन्, कारबाही हुन्छ, तपाईँ मर्नु हुँदैन उसको नाम दिएर भन्दा डोरी लिएर राख्नु भएको थियो, मलाई देखाउनु भयो डोरी नै। भनेपछि उसको कारणले धेरै मान्छे मर्नेवाला थिए। यो छानबिन समिति गर्नुपर्छ भनेर खुलेआम पूर्व मन्त्री मान्यज्यू भन्नुपर्छ गगन थापाले यो आवाज निकाल्नु भएको हो। र गगन थापाको बारेमा रविका झोले झ्याक्रेहरूले, ती झ्याप्ले केटाकेटीहरूले, कुनै ती अनुहार न दनुहारकाहरूले, संस्कार नभएका, नैतिक पतन भएका मान्छेले कमेन्ट गरेर फरक पर्दैन, चाहे उहाँलाई चाहे मलाई। मैले त पहिले बोलेको हुँ, आज थाहा भयो। अब आज पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई बल्ल आज थाहा भयो अरे रवि यस्तो रहेछ भनेर, रवि यस्तो छ भन्ने त थाहा थिएन भन्दै हुनुहुन्छ उहाँ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् होइन, अब यो विषयमा हामीले केही धेरै बोल्नुपर्ने जरुरी छैन। यो प्रमाणले बोलिसक्यो, छानबिन समितिले बोलिसक्यो। तपाईँ क्लिन चिट के चिट भन्नुहुन्छ, मैले कहिले नजाने नसुने कुरो हो, म जान्दिनँ त्यस्तो।
क्लिन चिट भनेको बुझ्नुहुन्न हजुरले?
मैले बुझिसकेँ, केही होइन, म सिधा साधी छु भने हो।
ए
सिधा साधी हुन्छ मान्छे, केले हिँड्छ, केले गाडी किन्छ होइन, 9-10 करोडको कार केले, त्यसो त मिलायो होला, धेरै कुरा मिलायो होला, मिलाउँछ भने रविलाई जनताले त चिनिसके, रविलाई त ट्याग लागिसक्यो।
क्लिन चिट दियो त उहाँलाई?
अब छानबिन समितिमा चाहिँ तपाईँको रवि मात्रै होइन नि त, अरू पनि त छन् नि त, त्यहाँ रविका पार्टीका मान्छेले नै साइन गरेका छन् त, हो र छ हो भनिसके त। त्यस कारणले गर्दाखेरि यो
होइन, सहकारीबाट क्लिन चिट भयो, तर उहाँले गोर्खा मिडियामा आएको पैसामा चाहिँ चेकमा साइन गरेको, चेक काटेको भन्ने मात्रै देखियो भन्ने कुरा आएको छ नि त माताजी, वास्तविकता।
हजुर देखिएको कुरै छैन। तलब खाएको कसले, 5 लाख कसले, 7 लाख कसले, 9 लाख कसले, दरो खाएँ भने के हो? अनि मेरो मित्र जीवी राईलाई धन्यवाद भनेर भगवान माने के? आफ्नो ऋण तिरिसकेपछि मक्ख परेर खुसी भएर छोड्या होइन कुरो। आफ्ना सरा कर्तुतहरू मन्त्री हुँदाखेरि नागरिक प्राइभेट डाटा दिएर कति अर्बको महिना पछिको कमिसन के? जनता हेरेर बस्ने, टुवा पर्ने जनताहरू भेडा हौँ हामी सबै। के रविको यो देश हो?
रवि एउटा ठाउँमा एउटा क्षेत्रमा जन्मिएको हो, ऊ त देशभक्ति मान्छे होइन, ऊ कमाउ धन्दा गर्न आएको हो, त्यति हो। अब टेलिभिजन खोलेको छ, धेरै चिज खोलेको छ, धेरैतिर लगानी गरेको छ, कतितिर बिजनेस होला, फाउन्डेसनको पैसा हो नि, म्यानेजमेन्ट गरेर हो नि। मैले सुनेको त्यो फाउन्डेसन चाहिँ के फलामको के के लगाएको छ अरे ट्रस्टको जस्तै होइन, जस्तो कति अर्ब पुगेन भन्थ्यो, अर्बकै बनेको छैन, 2 करोड 3 करोडको बनेर अर्बको हिसाब किताब निकालेर अनि ग्वाम्म खाने। त्यही रविसँग हिँड्ने मान्छेको एउटा भाडामा दुईवटा कोठा लिएर बस्थ्यो, एउटा नाम नभनौँ, त्यो मान्छेको अहिले घर रहेछ, गाडी रहेछ, कहाँबाट आयो त? हामी त हिजो अस्ति हौ 2-3 वर्षको भित्रमा के भयो त प्रगति? हामी त कर्म गर्दैछौँ, वर्षौँ भयो, हामी त 28-30 वर्ष भयो यो काम गरेको।
भनेपछि माताजी, देश विदेशबाट रवि लामिछानेको समर्थकबाट देश विदेशबाट तपाईँलाई कमेन्ट खान, गाली खान तयार हो तपाईँ?
म काठमाडौँ आएको पनि 20-22 वर्ष भयो, हामी त हाम्रो कर्म गर्दैछौँ। हेर्नुहोस्, केही गाली खान होइन, रबि लामिछाने भ्रष्ट हो। रवि अरू अरू गाली छोडिदिनु न, मलाई गालीले केही गर्दैन, मलाई गाली नै मेरो ताली हो।
गाली खानुहुन्छ तपाईँले अब यति बोलिसकेपछि? केही गर्दैन गाली।
फेक मान्छेको भिड लाग्छ, भेडाहरू भिड लाग्दै गर्छन्,
तपाईँलाई गाली गर्नेहरूलाई के श्राप दिनुहुन्छ?
फटाहरू केही सराप किन दिनु म?
दिनुहुन्न?
आफै सकिन्छन्, आफै पतन हुन्छन्, त्यस्ता भ्रष्टको कुरा नगर्नु मलाई। अर्को कुरा म भन्दैछु, यस्ता सहकारी ठगलाई अझै भगवान् देख्नेहरूलाई देख्यौ त, अब रबि लामिछाने देख्यौ हो भाइ हो, ओ बहिनी हो, वा वा गर्दै थियौ, के देख्यौ? सँगै भए टाँसी नै जान खोज्दै थियौ त, थाहा पायौ रबि लामिछानेको करतुत? त्यस कारणले गर्दाखेरि यस्ता करतुत धेरै यहाँबाट अमेरिका पैसा जाँदैछ हौ, त्यो बारेमा पनि त छानबिन होला नि त। त्यही भन्दै थिए तिनका मान्छेहरूले।
आफ्नो छोरालाई बुढीलाई त पठाउनु पर्यो नि उहाँले।
कहाँबाट पठाउने आय आर्जन के त? टेलिभिजनको कति तलब हुन्छ, एउटा कार्यक्रम कति के? अब अहिले त ल सांसद भएर होला, पुर्ख्यौली सम्पत्ति त अब हामीलाई थाहा छ त्यो कुरो पनि।
उहाँको पुर्खौली सम्पत्ति हुनसक्छ नि त।
दाजुभाइ दाजुभाइ बिचमा के के मुद्दा मामला पऱ्यो भनेर नि समाचार आएको थियो अस्ति बिच एकताका। अब पुर्ख्यौली सम्पत्तिको कुरा नगर्नुहोस् न तपाईँ, क्यास पुर्ख्यौली सम्पत्ति बेच्नु पऱ्यो नि त, सम्पत्ति नै त्यहाँ पुग्यो त अमेरिका।
उहाँको श्रीमतीसँग अथाह सम्पत्ति छ, उहाँको पनि पठाउन पाउनुहुन्छ नि त, पठाउनु नपाउनु
अब श्रीमतीसँगको सम्पत्ति पनि श्रीमती त डिभोर्स गरेर आउनु भएको हो नि त निकिता त। अब श्रीमती छ भनेर तपाईँले त्यही एउटा त्यो फिल्म हलको कति लाख तिर्न नसकेर न्युज आएको थियो, सम्पत्ति भएकाले त त्यहीँ तिर्नु पर्थ्यो होला नि त।
अहिलेको श्रीमती।
त्यो पनि त्यस्ता कुरा हामीलाई सबै थाहा छ कि भविष्यवाणी गरेर जानबुझ सबै गरिसकेका मान्छे हो, तपाईँहरूले सिकाउनु पर्दैन। तपाईँहरूभन्दा बढी मैले जानेको छु, सबैभन्दा बढी भविष्यवाणी पनि मैले नै गरेको छु, त्यस कारणले मलाई नसिकाउनु यो कुरा। र आज मैले यो बोलेँ भन्दैमा फेरि अनौठो खुसी दुखी होइन। रबि लामिछाने जस्ता मान्छेलाई पहिला पक्रेर हेरेपछि जीबी राई पनि आउँछन्, अर्को किबी पनि आउँछन्, अर्को के पनि आउँछन्। गरिबले चाहिँ अलिकति एउटा नागरिकता तलमाथि हुँदा उसलाई समातिहाल्ने, सुन्नुहोस् है पत्रकारजी। अनि त्यहाँबाट थोरै केस सहकारी काण्ड सानो कुरो त होइन त यो त हौ, जनताको पैसाले हेर्नु त लगेर आफ्नो प्राइभेटमा मनोरञ्जन, हेलिकप्टरमा उहाँ कहाँ घुम्न, ल हेर्नु विदेश, अरे बाबा यही हो तरिका? यो रोएको छ मन मान्छेको, श्राप लाग्छ रबि लामिछानेलाई। यतिले मात्र पुग्दैन, यतिले मात्र पुग्दैन। यता हेर्नु जीबीको त एक दुईवटा ठाउँमा मात्रै साइन छ अरे त, भएभरका साइन त सबै रविकै छन् अरे त। अनि त्यही हो, घमण्ड गर्नाले, मै हुँ बाठो भन्नाले, चलाकीपूर्ण हुने हुनाले, जनतालाई ठग्न आउने हुनाले खाल्डोमा परिन्छ भनेको यही नै हो। त्यस कारणले रबि लामिछानेका भक्तले अब धेरै कमेन्ट गर्नु पर्दैन मलाई, केही दिन विचार गर भाइ बहिनी हो, पहिल्यैदेखि विचार गरेकै थियो होला। सविता आचार्य को हो देख्यौ? अब रबि लामिछाने जेल जान्छ, विभिन्न काण्ड लाग्छ, हेर्दै जानु, यो मान्छे ठिक होइन, देश बनाउँदैन, हावा कुरा हो, गफाडी हो, स्ट्यान्ड गर्न आएको हो, फुलमाला यस्ता त म पनि लाउँछु, यो त कुकुरले पनि लाउँछ, ऊ त्यहाँबाट अहिले बटुवाले पनि लाउँछ, बटुवालाई जिताउनु भयो दोस्रो होइन तेस्रोचोटि पनि चुनाव हुन्छ भनेको थिएन? के बुझ्नु भएको छ? भएपछि बुझौँला होइन त तेस्रोचोटि चाहिँ। तर यो सरकारी ठग अब अनुसन्धान पुलिसले तु गर्नुपर्छ, तु पक्रिनुपर्छ, तु का तु छिटोभन्दा छिटो रबि लामिछानेलाई पक्रेर अनुसन्धान गरेर अर्को मान्छे भए हुन्थ्यो। अब यो रविको केसले के भइरहेछ त्यो चाहिँ थाहा भएन है हजुर।
माताजी तपाईँसँग।